Good morning everyone. आज चाहिँ डे 2 दोस्रो दिन हामी न्युक्यासलमा छौँ र वरिपरिको वातावरण मैले देखाइसकेँ। सो दोस्रो दिनमा आज हाम्रो के हुँदैछ? दोस्रो दिनमा
डल्फिन हेर्न जाने।
डल्फिन हेर्न जाने, डल्फिन वाच अनि
त्यसपछि के छ त्यो रुटिनमा हेर्नुपर्छ।
रुटिनमा हेरेर खबर गरौँला। त्यस्तै गरी हाम्रो यहाँबाटको भ्यू यस्तो छ। आकाश अलिअलि खुलै छ, के होला आकाशको
सफा होला जस्तै छ, हेरौँ।
सफा होला जस्तो छ। पानी पऱ्यो भने त फेरि बिजोग हुन्छ।
पानी पर्न नै सक्छ, मौसमको भरोसा।
मौसमको भरोसा गर्दै हामी त्यो अनुसार जाँदैछौँ। सो हामी भर्खरै उठ्यौँ, भर्खरै उठेपछि अब हामीले हट लेमन पनि खाइसक्यौँ। त्यसैपछि अब मम्मीहरू पनि यहाँ रेडी हुँदै हुनुहुन्छ। मम्मीले के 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 बनाइराख्नु भएको छ। सो अलिअलि केही खाएर हामी निस्किन्छौँ होला। तपाईँहरू जोडिराख्नु होला र हाम्रो फ्यामिली ट्रिप कस्तो हुन्छ इन्जोय गर्नु होला। के पाक्दैछ हाम्रो यहाँ?
ब्रेड
ब्रेड तपाईँले बनाउनु लाउनु है कसले हो?
तताउनु बनाउनु त फ्याक्ट्रीमा बनाएको हो, यहाँ तताउनु लगाएको।
अन अफ गर्ने के
यहाँ मम्मीले सबै बनाउने अनि श्रेया आफूले लिने त होइन,
त्यही पनि यो ले कामै गरेन, के भयो?
गर्छ, कस्तो काम नगर्ने
भएर नचलेको रहेछ।
तातो पानी तताउनेको ज्याक जोडिन्छ, पाउरोटी सेक्यो कि यहाँ अर्को ज्याक जोडेर
होइन। त्यो फुत्काएकै थिइनँ क्या मैले।
ए
फेरि किन होइन भन्ने नि।
एउटाको ज्याक जोडेर अनि अर्को चलाउनु खोज्नुभएको छ, ठिकै छ।
अनि किन लाइन आएन भने छाम्या छाम्यै गरेँ कि यस्तै छ।
यहाँ तपाईँको प्यारी जस्तो भयो नि तपाईँको प्यारी होला नि बुवा।
भन्नु पऱ्यो अब के गर्ने, बाध्यताले।
के बाध्यता छ र हजुरलाई? के बाध्यता छ र?
त्यस्तै पऱ्यो। ल आजको ब्रेकफास्ट स्टार्टिङ हुँदैछ। कान्छीलाई उठ,
कान्छी जाएन उसो।
कान्छी सुतिरहेछ
जाने चाहिँ के आयो
खोइ। गुड मर्निङ सबैजनालाई। आज हाम्रो दोस्रो दिन हो, हामी छौँ न्युक्यासलमा। हिजो बस्दा बस्दै गरेर हामी कति बजीतिर आइपुग्यो बुवा?
7 बजीतिर।
हामी 7 बजीतिर आइपुग्यो बेलुका। र होटलमा चेक इन गर्दाखेरि हामीले जस्तो बुकिङ गरेको थियौँ त्यस्तो बुकिङ भएको रुम नपाएपछि रिसेप्सनमा गयौँ र रिसेप्सनमा गएर रिक्वेस्ट गऱ्यौँ कि अर्को चेन्ज गरिदिनु भनेर। र अर्को चेन्ज गरिदिइसकेपछि यहाँ छौँ अहिले हामी। रातको सुताइ कस्तो भयो?
धेरै राम्रो।
धेरै राम्रो सुताएपछि अहिले उठाइ भयो।
अहिले उठाइ त नर्मल छ। अब ब्रेकफास्ट गरेपछि फेरि हाम्रो गन्तव्य सुरु हुन्छ।
ब्रेकफास्ट ब्याकग्राउन्डमा मम्मीले ब्रेकफास्ट बनाउनुहुन्छ। मम्मी हाई भनिदिनु।
Hi morning.
Morning.
अनिताजीले यता ब्रेकफास्ट तयार गर्दै हुनुहुन्छ।
हामी ब्रेकफास्ट खाएर निस्किन्छौँ कतातिर?
अब त डल्फिन हेर्न, डल्फिन
अनि उठ।
ए अनि त्यो उठ पनि चढ्ने हो।
हेरौँ कस्तो हुन्छ के हुन्छ। तपाईँहरू पनि जोडिनु होला, हामी सँगसँगै घुम्नु होला।
अब यहाँबाट हामी 1 घन्टाको ड्राइभ पछि मात्रै डल्फिन वाचको लागि पुग्नेछौँ। त्यसपछि त्यहाँको अवस्था अनुसार भन्दै जाउँला। ल हाम्रो ब्रेकफास्ट,
ल मम्मी बनाउने, बुवा ल्याउने, अनि छोरो खाने।
छोरो खाने
ल ठिक छ। आज हाम्रो नर्मल छ, कफी अनि ब्रेड चिज। अस्ट्रेलिया आएपछि पाउरोटी मात्रै त खानु परेन नि बुवा। अस्ट्रेलिया आएपछि
पाउरोटी,
पाउरोटी मात्र खुवायो छोराले भन्ने त छैन गुनासो।
भित्र चिज पनि हालेको छ।
मर्निङ। चिया हो कि के हो?
खै चिया कफी खाइयो बिहा
कफी अनि पानी।
हामी कहाँ सप्लाइज कम भएको, के ल्याउनु पर्ने भयो
ए सब सकेको, दुध, ब्रेड, आलु अनि के अरे तरकारी, मासु,
भन्नु त म लिएर आउँछु।
मासु,
त्यही हो।
दुध ब्रेड आलु तरकारी मासु यति घोकेर जाँदा हुन्छ?
केरा र जुस।
त्यही भ्यू हेरे हुन्छ, त्यही भ्यू हेर्दै ल्याएको।
ल
फ्रिजमा छ है।
म बुवालाई लिएर जान्छु। यहाँ हाम्रो यहाँ लिन जाने पनि यहीँ नजिकै हो, यहाँ ओली झैँ नजिकै रहेछ।
हामी के तरकारी के लिएर आउने हो र?
त्यहाँ हेरौँ के तरकारी पाइन्छ, ताजा फ्रेस, त्यही लिएर गएर
फ्रेस तरकारी के लिएर गएर कहिले आजको लागि कि भोलिको लागि हो, कहिलेको लागि हो?
भोलिको लागि, आज र भोलिको लागि
आज भोलिको लागि तरकारीहरू के पाइन्छ लिएर हामी चट्ट जाँदैछौँ।
दुध जुस
हाता किन बोक्नु भएको त नि?
झोलामा आँटेन।
झोला भारी भयो, झोला च्यातिएला कि भन्ने डर भयो। के पाक्दैछ यहाँ?
ए दाल भात मासु
ए सबै पाक्न थालिसकेछ।
रेडी भयो।
मासु जति छ तरकारी
भोलि
भोलिको लागि प्रिपरेसन। दिदीबहिनी चाहिँ यहाँ कसको कुरा काट्दै बसेका छन्। बुवा यता चुरोट, मम्मी खाना डिपार्टमेन्ट। मैले के गरिदिनुपर्छ?
केही भयो
मैले खाइदिनुपर्छ।
खाइदियो।
हाम्रो सबै सपिङ भएर सकिसक्यो, खानेकुराहरू पनि पाकिसक्यो। बुवा अब हामी रेडी हो जानलाई?
लगभग तयारी हुँदैछ।
लगभग तयारी हुँदैछ हामी जानलाई, सबैजना रेडी हुँदैछन्। अनि त्यसपछि यता रेडी हुँदै सबैजना रेडी हुँदै सबैजना रेडी भइसकेपछि छोरी मान्छे रेडी भइसकेपछि बल्ल म रेडी हुने, किनभने मलाई 2 मिनट मात्र लाग्छ रेडी हुन। र हामी सबैजना रेडी भइसकेको छौँ जानको लागि। अब हामी जान्छौँ यहाँबाट क्यामल राइड गर्नको लागि। क्यामल राइड गर्नको लागि टिकट चाहिँदो रहन्छ। सो त्यहाँ गएर 20 मिनट्स क्यामल राइड,
टिकट चाहिँदैन रे।
अनि त्यसपछि टिकट त काट्नु पर्दैन सुरुमा।
हल्ला हल्ल्याङ हल्ल्याङ भयो जस्तो भयो। यो लाउने हल्ल्याङ हल्ल्याङ हो।
अब यहाँ छोरी मान्छेको कपडाहरू यस्तै हो। हामी चाहिँ जाँदैछौँ अब क्यामल राइडको लागि। सबैजना चप्पलमै छौँ त के हो?
अब जुत्ता लाउने हो गएर।
त्यसले बोक्छ नि, किन बोक्ने राम्रो
त्यसैले बोक्छ भनेर बुवाले भुइँमै राखिदिनु भयो सामान।
राखिदिनु भएको होइन, फालिदिनु भएको।
त्यसैले बोक्छ हेर्नु भयो, त्यही त।
बोकिहाल्छ नि।
तपाईँको एक्सपेक्टेसन कस्तो छ?
एकदम एक्साइटेड।
क्यामलमा अनि पछाडि बस्यो भने त मेरो बिजोग होइन।
एक्साइटेड? ल ठिक छ। तपाईँहरूको एक्साइटमेन्ट कस्तो छ?
कस्तो छ अरे भन?
एकदम बाबा।
बबाल।
ल हेर्दै जाउँ कस्तो हुन्छ हाम्रो क्यामल राइड है त। ल हामी लागि यो क्यामल राइडतिर।
साइडमा उठ्यो क्या लाने पारी
यहाँबाट 50 किलोमिटर 46 मिनट्स।
46 50 यो पहाडी बाटो छ
हाम्रो 10 बजीको फ्लाइट होइन?
यो पहाडी बाटो होला।
मेरो ख्यालमा,
के
त्यस्तै लाग्यो।
10 बजेको होइन?
होइन, त्यहाँ पर्दैन कि प्रि बुकिङ, वहीँ गएर सिधै टिकट काट्ने हो त्यहाँ चाहिँ।
किनभने 70-80 भन्दा माथि जान पाइन्न कि।
ए, अनि यता चाहिँ 1 बजी
तपाईँ गएर आइसक्नु भयो क्या एकचोटि?
म थाहा भइसक्यो नि, यसले बताइसक्यो नि त्यो किलोमिटर र टाइमले।
पुग्ने हो, त्यहाँबाट नजिकै हो त चढ्ने ठाउँ चाहिँ।
ए अँ ठिक छ।
अनि त्यहाँ 10:30 बजे पुग्यो भने 11-12 बजीसम्म खेला भने हामी त उता त 1:30 हो नि त, अनि बिचमा खाना खाने टाइम पनि बच्छ कि हामीलाई।
ल हेरौँ कस्तो छ बाटो होइन।
I think
कति गराइन्छ नि क्यामेरा राइड?
कति हो, हाफ our हो कि त्यस्तै कति हो,
hill side
20 मिनट।
heavy
20 minute.
लिएर घुमाउनु सबै उसमा
hill side way.
क्यामलमा
अँ
दुबईमा घुमाउँछ नि त्यस्तो पुरै उसमा के
स्यान्डमा, यहाँ चाहिँ अलिकति स्यान्डमा मम्मी, अनि अरू पुरै बिचमा, बिचको छेउ छेउमा घुमाइदिन्छ, यति राम्रो देखिन्छ।
छेउछेउमा
क्यानबेरा भन्दा यो दामी रहेछ क्या
जस्तो भेट्नु पर्यो।
ठाउँ।
यो
बरु काम
कति क्युट कि यता,
ठाउँ के त्यो
कहाँ छ नजिक भए जाने नि।
मलाई त कस्तो राम्रो लाग्यो
अँ त
विकासको हिसाबले हेर कस्तो बनाएको छ बाटो।
न्युक्यासलको।
अब यो भनेको न्यू साउथ वेल्स राज्यमा पर्यो।
क्यानबेरा चाहिँ राजधानी भयो, यो चाहिँ न्यू साउथ वेल्स भनेको स्टेट भयो के। सिडनी, न्यू क्यासल सबै एउटै स्टेटमा हो के, एउटै राज्यमा,
50,000 टाढै
99 50।
बुझ्नुभयो?
खै
Yes, I think.
त्यही भएर क्यानबेरा भनेको चाहिँ एसिटी, अस्ट्रेलियन क्यापिटल टेरिटरी।
त्यो त्यतिखेर फोन बाटो आयो कि
अनि क्यानबेरा चाहिँ तपाईँको क्यापिटल सिटी पनि भयो।
त्यहाँ
त्यसो भएर रोडहरू पनि अलि चाक्लो छ, शान्त छ। हामी आइपुग्यौँ हामी क्यामल राइड गर्नको लागि। घाम एकदम लागिरहेको छ र बुवा रेडी हुँदै हुनुहुन्छ? के चढ्ने रहेछ हामी?
के अरे
कंगारू होइन, के रे उठ उठ चढ्ने।
उठ उठ,
ल
कंगारू।
एक्साइटेड?
यस,
ल बिहान 10 बजीदेखि
कंगारू चढ्ने।
कङ्गारू चढ्ने बुवा, कङ्गारूले फेरि यसरी छर्छ।
सुरु हुने 10:30 बजी आइपुग्दाखेरि पनि लगभग मान्छेहरूको भिड चाहिँ एकदम धेरै छ। के बालुवामा हिँड्दा कस्तो हुँदो रहेछ त?
बालुमा हुर्किएको भनौँ न, बालुमै हुर्किएको भनौँ न, खेली खेली नेपालमा होइन, स्याङ्जाको बालुमा लडीबडी खेलेर आँधी खोलामा हिँडेको मान्छे
अलि त गाडी हिँडेको छ बाटो के त्यही त नि हो। आँधी खोलाको, तर आँधी खोलोभन्दा यो अलि ठुलो रहेछ।
केही नौलो छैन।
अलि धेरै ठुलो बुवा।
ए मान्छेहरू यहाँ लाइन बस्दैछन्, जाम लाइन बस्नुपर्छ हौ त्यहाँ। हामी यहाँ लाइन बस्दा बस्दा झ्याउला र पानी किनेर आयौँ। एल्सा र मम्मी नि उहाँ फोटो खिच्दै रहेछन्। हेर्नु होला लाइनमा चाहिँ, हेरौँ कति कुर्नुपर्छ। 10:30 बजे आइयो, अलिकति ढिलै भएछ किनभने 10 बजे क्यामल राइड सुरु हुने हुँदाखेरि 10:30 त खासै मान्छे हुँदैन होला। ठ्याक्क सुरुमै पालो पाइएला भनेको, बट मान्छेहरूको भिड एकदम धेरै छ।
केही हुन्न,
हाम्रो क्यामल राइड आज गर्न भनेर त आइयो, तर हाम्रो अर्को डल्फिन वाचको लागि पनि बुकिङ भइसकेको हुनाले 2 घन्टा भन्दा बढी वेट टाइम छ भनेर अब हामीले नभेट्नु भयो, खाना खाना पनि छ, त्यसो भएर हामी लाग्यौँ।
त्यही छ।
अब के हो यहाँ त खतरा खतरा मोजा सुकाइ कसको हो?
बुढाले पाएन त
त्यहाँ छता राखेर छोडिदिएँ।
खै त नि एउटा
ल ठिक छ, ल अब हामी जाऊँ खाना खाऊँ अनि त्यसपछि डल्फिन वाचिङ। हाम्रो क्यामल राइड असफल भइसकेपछि अब हामी खाना खानालाई नजिकै एउटा पार्कमा आइसकेको छौँ। यस्तो छ हाम्रो, रेडी हुँदैछ। रेडी भइसकेपछि के के छ हाम्रो आज लन्चमा? के भयो बुवा?
पहिलोचोटि
पहिलोपटक स्याउ र भात खाएको, भातसित स्याउ दिएको अनिताजीले
ए अँ
भनेन के त्यो चम्चाले पुचु पुचु भयो।
यहाँ यी यस्तो हुन्छ,
प्यान्टमा लाग्ला के,
अब प्यान्टमा पोखिन्छ। अनि
म त थोरै पानी मात्रै, म अब अलिक
तरकारी भन्ने कहाँ छ? तरकारी
तरकारी त्यही छ साइडमा,
ल भयो, thank you.
ल्याइएन।
यस्तो छ हाम्रो लन्च,
तरकारी तरकारी ल ल
भात दाल मासु स्यालाड अनि यहाँ स्याउ पनि छ। बुवाले पहिलोचोटि खानुभएको स्याउ चाहिँ?
मुलाको अचार
भातसँग स्याउ पहिलोचोटि खानुभएको?
भात र स्याउ
ए अँ ल ठिक छ, खाइयो। तपाईँको भागमा धेरै मासु परेछ क्या?
मासु त होइन, हड्डी चाहिँ परेको छ।
हड्डी चाहिँ परेछ। मम्मी त त्यहाँ धुन गइसक्नु भयो त फेरि कति छिटो।
म चाहिँ भेजिटेरियन, म मासु खाँदैन।
हातै चिल्लो हो,
खसीको मासु खाएको हामीले भनेर सुनाउनु भएको क्या?
हात चिल्लो हो कि झन् भाँडा माझ्दाखेरि
ए
खानपिन एक नम्बर छ, अनिताजीले बनाएको भएर होला।
ए अँ बुहारीले बनाएको भए चाहिँ हुन्थ्यो नि एक नम्बर।
अरूले बनाएको भए त यहाँ भान्सामा पसिसक्नु हुने,
किन बुहारीले बनाएको खानु भएन र?
अहिलेसम्म चाखेको छैन।
ए कति मात्तिनु भएको हजुरलाई चाहिँ रोक्नु।
हो र? ल है बुहारी, यस्तो दबाब आइसक्यो।
मासु
भरेकोमा टन्नै चखाइदियो।
बुहारीले मासु खाएर फेरि मासु अड्किएछ यहाँ, यस्तो डेन्जर।
भिडियो बनाएको
बुहारीको दाँतमा मासु अड्कियो रे।
मासु अलि निक्लिँदैन।
पहिलोपटक खसीको मासु खायो कि बिचरा अड्क्यो क्या।
ठिक छ, यस्तै छ हाम्रो। तपाईँहरूकोतिर कस्तो छ? यस्तै हाँस्दै खेल्दै रमाइलो गर्दै अब हामी डल्फिन वाचिङ जाँदैछौँ।
त्यो यस्तो पुछेर भाँडा।
यसको लागि जाँदैछौँ।
हजुर म
ल हाम्रो टोली चाहिँ कोही पनि गएन।
ल म त गएँ।
जाने होइन बुवा त्यहाँ।
यहाँ हिँड्नु कि हो कि 10 बजी हो। ओके जाउँ न, आइज।
त्यहाँ हेर, अब कस्तो गर्छ त्यहाँ हेर है।
यहाँ त जान्छस् कि नै? म गएँ, म जान्छु। मेरो फोन हाल्छ है।
ल हाम्रो क्रुज आज
फेरि त्यही बोट जान त्यत्रो मान्छे तयार भयो।
कतिवटा डल्फिन देखियो?
5-7वटा
5-7वटा देखियो। ल रमाइलो भयो।
समुद्रमा कति छन् कति छन् गनेर साध्यै छैन।
समुद्रमा कति छन् कति छन् गरेर साध्यै छैन। ल डल्फिन वाचपछि हामीलाई भोक लागेको हुनाले हामी पिज्जा लिएर आयौँ। छोरी मान्छे केटी मान्छेहरू नि आउँदैछ।
लुगा रोजेर राख $300को अहिले जान लाने होइन, $300को कपडा रोजेर राख आमामा, वान पिस हाफ कट्टु
कस्तो राम्रो के आमा।
ल ल ठिक छ, ओके छ त।
$300को।
ल सुरु गरौँ।
यसै
कस्तो माया हो त नि फेरि बुढीलाई?
बुढीकोमा आएन सुन हरायो 3 लाख जान्छ के को मा ऊ
चक्सुमा आएन भने मेरो सिक्री नै मेरो हो। हो क्या,
सिक्रीकै आएर रहेछ, बुढीको त अझै होइन रहेछ।
सिक्री नै मेरो हो।
सिक्रीको माया हो कि बुढीको हो?
बढी त सिक्रीकै छ। कति माथिएको भन्छ, कति माथिएको यो फालेर
अँ ऊ त्यहाँ जस्तो
माया
यहाँ राख्नु न मलाई ढल्का।
यो म ऊ त्यहाँ डस्टबिनसँग गएर आउँछु है। त्यही होइन डस्टबिन,
ऊ त्यहाँ ऊ
उ त्यो बुवा पछाडिको।
फेरि ल उसमा हाल्छ त्यो मान्छेको उसमा।
त्यो त अन्धवेमा फाल्यो भने त नि त
ऊ यहीँ के
ल टोयलेट गएको के भयो अरे बुवा?
अपाङ्ग टोइलेटमा गइन्छ, सपाङ्ग मान्छे।
अपाङ्ग होइन के त्यो? पर्खिनु म देखाउँछु
खुट्टाको छैन। What was happened was
के भएछ भन्दाखेरि त्यसको एउटा खुट्टा रहन्छ कलर गएको रहेछ। अनि बुवाले चाहिँ के भन्नुभएको अरे, त्यो अपाङ्गको टोयलेट हो भन्नुभएको?
अपाङ्ग भनेको जस्तो कलर गएको च्यातेर फालेर छ क्या,
त्यसको एउटा खुट्टा नभएको अपाङ्गको टोयलेट। ल
कलर गएको होइन च्यातेरै फालेर छ क्या उकेर।
ए
ल ठिक छ।
रिसाए पनि एकछिन क्षणिक 15 मिनट, त्यसपछि विथड्र हुनुपर्छ क्या टुगेदर दुवैजना। म 15 मिनट मैले तेरो आमालाई यस्तो ठटाइदिन्छु, पछि फेरि माया हुन्छ नि त,
ओ ठटाइन्छ अरे अहिले खाला फेरि मेरो हातमा ठटाइदिन्छु, लान्छु नि छैन।
अनि दङ पर्छ
मलाई छोरमा देखाउनु न,
अनि भइगयो त तिमीलाई पिटेछु ठिक।
बङ्गाल झर्छ।
के हो बुवा?
हो के के भन्छ
बुवा आ गर्नु त हजुरको कतिवटा पङ्गारा झरिसकेको थाहा छ हेर।
हो के
हो कि
जति सानो पहिले जमानामा हो कि 14-15 वर्ष थियो, अहिले त पाए मैले गोदिन्छु।
जमानाको कुरो रे, कहिलेको भन्छ
त्यस्तो हो?
अहिले त डराउँदिनँ।
पहिला सहनु भयो अरे मम्मीले, अहिले पायो भने त मम्मीले गोदिदिनुहुन्छ अरे होला।
यहाँ
त्यस्तो हो नि त, पहिला उसको भरमा बस्नु
सक्दैन।
छ्या त्यस्तो हो बुवा?
पर्थ्यो नि त, किन डराउने र म
अँ त
कस्तो पहिलाको र अहिलेको हो।
पहिला भनेको अरूको उसमा बस्नु पर्थ्यो आशमा,
हो त।
बढी बोल्छेस्
ए
अहिले त आफू खुट्टा उभिएछु नि।
नेपाल त जा हिँड्न। अब म बाँचिन्जेल मेरो सरकारले पाल्छ मलाई
ऊ सरकारले चोडा खानै पुग्दैन अरे, अनि खाने के
ए
है।
हो?
अझ म मरेँ भने तैँले पनि पाउँछेस्, नाम पनि त्यसले राखिदिएको छु।
एकचोटि मैले के भन्थेँ
अब त कहिले मर्ला बुढो भनेको छ,
कहिले
त्यो कुरा छोडिदिउँ। हाम्रो आजको कार्यक्रम चाहिँ कस्तो भयो बिहानदेखि अहिलेसम्म?
खासै
खासै रमाइलो भएन क्या?
त्यति यो शरीर सर्लक्क घरमा बसेको शरीरलाई ल्याएर
डुलाको डुलाइ डुलाको
तनाव दिएर खोइ त्यति उपलब्धि भएन।
अरूको बाआमाको त घुमाएनन् घुमाएनन् भन्ने गुनासो हुन्छ, हाम्रो के धेरै घुमायो
हाम्रो त यहाँ घुम्दा घुम्दै हैरान भएर यस्तो भयो,
धेरै घुमायो भन्न चाहनुहुन्छ क्या?
त्यस्तै लागिरहेछ।
ए
डल्फिन हेर्न गएको होइन?
आज डल्फिन कतिवटा देख्नुभयो त नि?
डल्फिन त समुद्रभरि रहेछन्, तर 5-7 वटा उफ्रिएका थिए।
5-7वटा उफ्रिँदै कहाँ कतिवटा कान समात्नु भयो?
कान समाउने भनेर गएको, कानै नभएका उफ्रे, पुच्छर मात्रै देखिएको थियो।
पुच्छर र ढाड
ल ठिक छ।
होइन, त्यो पहिला त मलाई पत्या थिइनँ है, यसले फेरि एलाउन्स गर्छ उहाँ डल्फिन एरिया हो भनेर, पछि चाहिँ देखिए देखिनलाई।
पहिला त अझ ओह्रै देखिन्थ्यो क्या, हामी पहिलोचोटि आउँदाखेरि त्यो उसमा चढेर जाने बित्तिकै 5-7 मिनटमै देखाएको थियो क्या कति धेरै।
तर त्यहाँ समाउने डल्फिनलाई के गर्ने भन्ने चान्स रहन्छ।
त्यो डल्फिन यस्तो हो अरे कि सबैभन्दा पहिला डल्फिन जो थियो नि त्यसैको बच्चा बच्ची हुने रे के, ठाउँ छोडेर जाँदैन रे, त्यही भन्दै थियो तिनीहरूले।
पुर्ख्यौली सम्पत्ति यहाँ बसेको
त्यस्तो गर्छ अरे डल्फिनले।
डल्फिन त कहाँ हो? इजरायलमा है, कहाँ हो? डल्फिनलाई तालिम दिन्छ नि त।
इजरायलमा पुरै हात आउँछ इजरायलमा हो।
इजरायलमा होइन, सैनिक तालिम दिन्छ त के के।
अँ
हे यहाँ पनि छ गोल्ड कोस्टमा, पुरै हेर्न मिल्छ।
पुरै हात
अन्त उसमा देखाउँछ है कहिले काहीँ डल्फिनले बच्चा सच्चा जोगाएको समुद्रबाट।
बुहारीलाई कस्तो लाग्यो त नि आजको हाम्रो प्रोग्राम?
मजा
मजा भयो?
बुहारी त त्यो फोहोर पानीमा पौडिन नपाएर ठुसिएछ, के लाउने त?
बुवालाई पानी पस्नु पाएर
फुच्चे खानै पर्छ लाग्ने।
बुहारीलाई पानीमा उफ्रिहालौँ जस्तो भएको थियो।
के काने पोको पारेर झाम्टा र झुम्टी लिएर आएका ती फेरफार गर्ने पानीमा युजै भएन।
बिचरा बिचरा बुहारीलाई सबैले धोका दिएर हो नि, कान्छीले पनि धोका दिए,
होइन, म जान्छु आएको थिएँ पछि
अब त पौडिने मन लाग्यो, झ्यापझुप कपडा खोल्ने जाने हो नि आफै, केमा पौडिने हो त्यो?
अनि बिचरा एक्लै त के पौडिनु त नि।
त्यहाँ को साथी लिएर जाने हो र समुद्रमा डराउँछन् कोही।
तपाईँ पनि डराउनु भएको त्यसो भए?
एउटा त हिँडेर गयो त त्यो उसबाट
त्यसमा पसेको बिचरा अड्किएछ के,
त्यहाँ अर्कै हो के हुन्थ्यो बिचरा।
त्यत्रो मोटो मान्छे नि के छिरेको त नि बोला जस्तो आफ्नै
मोटो गएको थियो कि अड्के पनि होला सायद।
अड्केर हिँडेको के पछि हिँडेर निस्केछ।
त्यत्रो मोटो मान्छे
ल ठिक छ, आजको कार्यक्रम हामी अब यहाँबाट जाँदैछौँ हाम्रो वासस्थान, त्यसपछि हामी एकछिन रेस्ट गर्छौँ र भोलि फेरि अर्को डे 3 हुनेवाला छ। तर हामी कहाँ गइन्छ के गरिन्छ भन्ने कुरा अझै फिक्स नभएको हुनाले हामी डे 3 मा तपाईँहरूलाई फेरि भेट्नेछौँ। त्यसको लागि आजको कार्यक्रमलाई यही अन्त्य गर्दै भोलि फेरि भेट्नेछौँ भन्ने
बादशाहसहित बिदा हुन चाहन्छु।
बाचासहित बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
बाचा दिनु भयो नि बुवा, फेरि भिडियो बनाउनु पर्छ भोलि।
त अर्को अलिक पर गएर अर्को बनाइदियो भयो। कस्तो तिमीहरूले केही जान्दैन जस्तो भन्छु क्या।
ल भाइ।